बहादुर देउवा प्रधानमन्त्री निर्वाचित हुनुभएको करिब 1.5 महिनापछि मन्त्री परिषदलाई पूर्णता दिने तयारी। आज मन्त्रीमण्डल विस्तार हुँदै। निर्वाचन क्षेत्र निर्धारण आयोगद्वारा कार्यविधि र कार्ययोजना तयार, समयसीमाभित्रै प्रतिवेदन बुझाइने आयोगका पदाधिकारीको भनाई। अमेरिकी कंग्रेसको तल्लो सदनद्वारा रसिया विरूद्ध नाकाबन्दी लगाउने प्रस्ताव बहुमतद्वारा पारित। लिबियामा 6 वर्षदेखि संघर्ष र दुई पक्षबीच युद्ध विराम गर्ने विषयमा फ्रान्सको पेरिसमा सहमति। र आईसीसी अन्डर 19 एसियाली विश्वकप छनौट अन्तर्गत सिंगापुरमा हिजो भएको खेलमा नेपाल अफगानिस्तानसँग 96 रनले पराजित। नमस्कार, समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म छहरा धवाडी। समाचार अब विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको 7 सदस्यीय मन्त्रीमण्डल गठन भएको करिब 1.5 महिनापछि आज मन्त्रीमण्डल विस्तार गरिने भएको छ। सरकारमा समावेश दलहरूबीच मन्त्रीको संख्या, विभाग र नामको विषयमा टुंगो लाग्न नसक्दा मन्त्रीमण्डल विस्तारमा केही विलम्ब भएको नेपाली कंग्रेसका नेता विमलेन्द्र निधिले जानकारी दिनुभयो। नेपाली कंग्रेसको 13, माओवादीको 9, नेपाल लोकतान्त्रिक फोरमको 3 र नेकपा संयुक्तको 1 गरी 27 सदस्यीय मन्त्रीमण्डल बनाउने सहमति भएको छ। चारवटा मन्त्रालय भने सरकारलाई समर्थन गर्ने साना दलहरूका लागि छुट्याइएको छ। अहिले सरकारको नेतृत्वकर्ता दल कंग्रेसको 3, माओवादी केन्द्रको 3 र नेपाल लोकतान्त्रिक फोरमको 1 गरी 7 सदस्यीय मन्त्रीमण्डल रहेको छ। निर्वाचन क्षेत्र निर्धारण आयोगले कार्यविधि र कार्ययोजना तयार गरेको छ। कार्यविधि पारित भएपछि मात्र सार्वजनिक सूचना मार्फत क्षेत्र निर्धारणका बारेमा सर्वसाधारणबाट राय सुझाव संकलन गर्ने तयारी आयोगले गरिसकेको छ। देशभरबाट सरकारवालाहरूसँग सुझाव संकलनका लागि जनशक्ति र कार्ययोजनाको बारेमा पनि आयोगले प्रारम्भिक छलफल शुरू गरेको आयोगका अध्यक्ष कमल नारायण दासले जानकारी दिनुभयो। आयोगले राजनीतिक दल र सर्वसाधारणसँग अधिकतम सुझाव लिन जनघनत्व र भौगोलिक स्थानहरूको छनौट गरी सुझाव संकलन टोलीहरू पठाउने तयारी पनि सँगै गरेको छ। काम शुरू गरेको 21 दिनभित्र निर्वाचन क्षेत्र निर्धारण गरिसक्नुपर्ने कार्य चुनौतीपूर्ण रहे पनि समय सीमाभित्रै प्रतिवेदन बुझाइने प्रतिबद्धता अध्यक्ष दासको छ।
तयार गरिसकेका छौँ, पास भएको छैन। हाम्रो चाहिँ के छ भने अरू चाहिँ प्लान अफ एक्सन पनि तयार भइसकेको छ। अब त्यो पनि हामी सही गर्छौँ। अब त्यसपछि चाहिँ के छ भने हामी सूचना निकाल्छौँ जनसाधारणलाई, राजनीतिज्ञलाई, सबैलाई चाहिँ के छ भने गर्नलाई चाहिँ सूचना निकाल्छौँ। त्यसपछि त्यसको म्याद दिन्छौँ। त्यो पनि अहिले निर्णय भइसकेको छैन। त्यो म्यादभित्र चाहिँ के छ भने आएको सुझावहरूलाई हामी संकलित गरेर विश्लेषण गरेर चाहिँ काममा उपयोग गर्छौँ।
सरकारले निर्वाचन क्षेत्र निर्धारण आयोग गठन गरेको 6 दिन भए पनि आयोगले काम शुरू गरेको दिनबाट मात्र 21 दिन कार्यावधि कायम हुने गरी आयोगलाई जिम्मेवारी तोकेको छ। जिल्ला निर्वाचन कार्यालयमा दैनिक करिब 1300 जनाले फोटोसहितको नामावली दर्ता गरी स्थान हेरफेर गरेका छन्। निर्वाचन आयोगले यही साउन 1 गतेदेखि 15 गतेसम्म मतदाता नामावलीमा छुट भएकालाई दर्ता गर्ने समय तोकेसँगै जिल्ला निर्वाचन कार्यालयमा भीड़ लाग्ने गरेको हो।
काठमाडौँ जिल्ला निर्वाचन कार्यालयमा बिहानैदेखि फोटोसहितको मतदाता नामावली दर्ता गराउनेको ठूलो भीड़ लाग्ने गरेको छ। यस कार्यका लागि बिहान 9 बजेदेखि साँझसम्म कार्यालय खुला गरिएको छ। सरकारले बाहिरी जिल्लाको मतदाताले समेत आफ्नो नाम दर्ता गर्न, त्रुटि सच्याउन र मतदान केन्द्र हेरफेर गर्न पाउने व्यवस्था गरेसँगै 75 जिल्लाका मतदाताहरू जिल्ला निर्वाचन कार्यालय पुग्ने गरेका हुन्। साउन 5 गतेदेखि नयाँ व्यवस्था लागू भएपछि दैनिक करिब 1300 जनाको नाम दर्ता तथा हेरफेर गरिएको क्षेत्रीय निर्वाचन कार्यालयका अधिकारीको भनाइ छ। नाम दर्ता गर्नेहरूमध्ये करिब 900 जना बाहिरी जिल्लाको भएको निर्वाचन कार्यालयले बताएको छ। 12 महिना निरन्तर नाम दर्ता गर्ने भए पनि 81 मतदाताको चाप बढ्दा निर्वाचन कार्यालयमा हाल आएर ठूलो भीड़ लागेको छ। आगामी साउन 16 गतेदेखि भने सम्बन्धित नगरपालिका र गाउँपालिकाहरूबाटै नाम दर्ता गर्ने व्यवस्था गरिएको निर्वाचन कार्यालयका अधिकारी चन्द्र गौतम बताउनुहुन्छ।
मान्छेहरूमा यति ठूलो भिड दिनमा चाहिँ बढीमा 30-35 जनाको भन्दा बढी फोटो खिच्ने काम हुँदैन थियो भने अहिले एकैचोटि यत्रो भिड आउनुको चाहिँ तात्पर्य अस्तिको गएको स्थानीय चुनावको असर हो कि जस्तो लाग्यो मलाई। त्यसमा छुटेको असरले अब चाहिँ मान्छेहरूमा यो आयो। अब फेरि अब तुरुन्तै प्रदेश सभा र त्यो प्रतिनिधि सभाको दुईटा चुनाव आइरहेको छ।
त्यसले गर्दाखेरि चाहिँ मान्छेमा चुनावप्रतिको भोट हाल्ने एउटा जागरण बढेको जस्तो लाग्छ।
निर्वाचन कार्यालय काठमाडौँमा सबै जिल्लाको नाम दर्ता तथा केन्द्र परिवर्तन गर्ने कार्य निर्वाचन घोषणा नभएसम्म जारी रहने भएकाले हतारिएर नाम दर्तामा आउनु नपर्ने भनाई निर्वाचन कार्यालयको छ। जिल्ला निर्वाचन कार्यालयले कर्मचारी अपुग भएपछि थप 13 जना कर्मचारी बाहिरबाट लिएर नाम दर्ता गर्ने व्यवस्था मिलाएको छ। स्थानीय तहको निर्वाचनमा मतदान गर्न नपाएपछि फोटोसहितको मतदाता नामावली दर्ता गर्नको लागि भीड लागेको निर्वाचन कार्यालयको बुझाइ छ। क्यामेरामा शंकर बुढाथोकीका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन समाचार।
समाचारको क्रम जारी नै छ। बेला भएको छ छोटो विज्ञापनको। समाचारमा फेरि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष मण्डलका नेता महन्त ठाकुरले यथास्थितिमा तेस्रो चरणको निर्वाचनमा आफूहरू सहभागी नहुने बताउनु भएको छ। भक्तपुरमा आयोजित एक कार्यक्रममा नेता ठाकुरले संविधान संशोधन आफूहरूको प्रमुख एजेन्डा भएकोले संशोधन नहुँदासम्म निर्वाचनमा सहभागी नहुने बताउनु भएको हो। सरकारले राजपासँग पूरा गरेका बाचाहरू पूरा नगर्दा समस्या झनै बल्झँदै गएको उहाँको भनाइ थियो।
निर्वाचनमा भाग लिने या नलिनको लागि निर्वाचन सम्बन्धी हाम्रो आन्दोलनको एजेन्डा हुँदैन। हाम्रो त यो संविधानलाई हामीले अस्वीकार गरिसकेको र यो संविधानमा त्रुटिहरू छ, हाम्रो सम्बोधन भएन, यसमा हाम्रो स्वामित्व छैन, हामीले ओन गरेको छैन यो संविधानलाई। त्यसै कारण जो त्रुटिहरू छ त्यो चाहिँ सम्बोधन हुनुपर्छ।
राजधानीमा धुलो, धुवाँ र हिलो बढेको भन्दै चलचित्र कर्मीहरूले प्रदर्शन गरेका छन्। काठमाडौँको माइतीघर मण्डलामा गरिएको प्रदर्शनमा उनीहरूले धुलो र धुवाँले मानव स्वास्थ्यमा असर परेको तथा काठमाडौँको सुन्दरता बिग्रिरहेको भन्दै सरकारले जति सक्दो छिटो सड़क निर्माण गर्नुपर्ने माग समेत गरेका छन्। काठमाडौँका विभिन्न ठाउँमा भइरहेका सड़क निर्माण र मेलम्ची खानेपानी आयोजनाका क्रममा सड़क खन्ने कार्यले गर्दा राजधानी धुल्याम्य बनेको छ। बढ्दो धुलो र धुवाँले मानव स्वास्थ्यमा प्रत्यक्ष असर गरिरहेको स्वास्थ्यविदहरूको समेत भनाइ छ।
तपाईँ चाहिँ सडक चाहिँ भत्केको छ, बिग्रिएको छ र हामीलाई करहरू लिइरहेको छ, जनतालाई मारमा पारिरहेको छ।
राष्ट्रिय गौरवको बुढी गण्डकी जलविद्युत आयोजना निर्माणका लागि सरकारले चिनिया कम्पनी गेजुवासँग गरेको सम्झौताको विरोधमा हिजो राजधानीमा धरना भएको छ। 1200 मेगावटको सो जलविद्युत आयोजनामा नेपाली नागरिकहरूले नै लगानी गर्न सक्ने बताउँदै महिला शक्ति समाजले धरना दिएको हो। समाजले यसबारेमा प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र समेत बुझाइसकेको जनाएको छ।
हामीलाई लगानी कम लाग्छ, सस्तो चाहिँ लगानीमा हामीले यो आयोजना सम्पन्न गर्छौं, छिटो सम्पन्न गर्न सक्छौं, जनताको सेयर हुन्छ र जुन टेक्निकल पार्ट हामी नेपालीले सम्पन्न गर्न सक्दैनौं त्यो पार्टको सवालमा चाहिँ खुला टेन्डर आह्वान गरेर जो सक्षम छ, जसले सस्तो गर्छ, जसले राम्रो गर्छ त्यो कम्पनीलाई दिनु पर्थ्यो। यो।
समाचारको क्रम जारी नै छ। फेरि पनि बेला भएको छ छोटो विज्ञापनको। समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ उपत्यकाको बागमती नदी तथा बागमती सभ्यता जोगाउन अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति गठन भएको 22 वर्षसम्म पनि सो सम्बन्धमा काम गर्ने ऐन कानून बन्न सकेको छैन। शहरी विकास मन्त्रालयद्वारा आयोजित अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको संस्थागत सुदृढीकरण सम्बन्धी छलफल कार्यक्रममा समिति सञ्चालनका लागि कानून निर्माण हुन नसक्दा सोचे जस्तो काम हुन नसकेको भन्दै सरकारवाला निकायका प्रतिनिधिहरूले चिन्ता व्यक्त गर्नुभयो। सांसदहरू, समितिका पूर्व अध्यक्षहरू, विभिन्न निकायका अभियन्ताहरूले बागमती सभ्यता एकीकृत विकास समितिलाई नदी सफाई अभियानका रूपमा मात्र नभई काठमाडौँ उपत्यकाकै शहरी सभ्यताका रूपमा अघि बढाउनु पर्ने उहाँहरूको भनाइ छ। शहरी विकास मन्त्री प्रभु शाहले छलफलमा उठेका विषयहरूलाई मस्यौदा गरी समिति सम्बद्ध सबै निकायको नियमन गर्ने निकायको रूपमा 5 सदस्यीय समिति गठन गरिने र अन्य देशका उदाहरण हेरेर ऐन बनाइने धारणा राख्नुभयो।
रोजगार अनुमति प्रणाली ईपीएस मार्फत दक्षिण कोरिया जान गत जेठमा लिएको भाषा परीक्षामा 12,108 जना उत्तीर्ण भएका छन्। मानव संसाधन विभाग कोरियाले लिएको परीक्षामा 12,108 जना उत्तीर्ण भएको वैदेशिक रोजगार विभाग नेपाल अन्तर्गतको ईपीएस कोरिया शाखाले जनाएको छ। यसरी उत्तीर्ण भएकाहरू कोरिया जाने निश्चित भने हुँदैन। उत्तीर्ण भएकालाई प्रतीक्षा सूचीमा राखी कोरियाबाट आएको मागका आधारमा मात्रै पठाउने गरिन्छ। भाषा परीक्षाका लागि 75,600 जनाले आवेदन दिएकामा गत जेठमा भएको परीक्षामा 68,000 मात्रै परीक्षार्थी सहभागी भएका थिए। दैनिक ज्याला लिएर पढ़ाइरहेका त्रिभुवन विश्वविद्यालयका आंशिक प्राध्यापकहरूले मासिक तलबको करार गर्नुपर्ने माग गर्दै हिजोदेखि त्रिभुवन विश्वविद्यालयको उपकुलपति कार्यालय प्रवेशद्वारमा रिले अनशन शुरू गरेका छन्। स्थायी प्राध्यापक सरह काम गरे पनि दैनिक ज्यालादारीमा काम गर्नु परेकोमा असन्तुष्ट आंशिक प्राध्यापकहरूले माग पूरा नहुँदासम्म अनशन जारी राख्ने बताएका छन्। सो अनशन नेपाल आंशिक प्राध्यापक संघले आयोजना गरेको हो। संघले नेपाल सरकार, त्रिभुवन विश्वविद्यालय र संघबीच पटक पटक भएका सम्झौताहरू कार्यान्वयन गर्न पनि माग गरेको छ। समाचारको क्रम जारी नै छ। फेरि पनि बेला भएको छ छोटो ब्रेकको। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको प्रतिनिधि सभाले रूसमाथि नयाँ प्रतिबन्ध लगाउने विधेयकको पक्षमा मतदान गरेको छ। प्रतिनिधि सभाको सो विधेयकले राष्ट्रपति ट्रम्पको रूससँगको सम्बन्ध सुधारको प्रयासलाई प्रमाणित गर्ने अनुमान पनि गरिएको छ। सिनेटबाट पनि पास भएपछि सो विधेयक स्वीकृतिका लागि राष्ट्रपति समक्ष पेश गरिनेछ। सो विधेयकमाथि व्हाइट हाउसले थप अध्ययन गरिरहेको छ। विधेयक पास हुन नदिन राष्ट्रपतिले भिटो प्रयोग गर्ने नगर्ने बारे केही भन्न नसकिने व्हाइट हाउसले जनाएको छ। रूसले राष्ट्रपति ट्रम्पलाई जिताउन हस्तक्षेप गरेको आरोपले निकास नपाएको बेला अमेरिकी प्रतिनिधि सभाले रूसमाथि प्रतिबन्ध लगाउने नयाँ प्रस्तावको पक्षमा मतदान गरेको हो। लिबियामा समानान्तर सरकार सञ्चालन गर्दै आएका परस्पर विरोधी समूहबीच 10 बुँदे युद्धविराम सम्झौता भएको छ। फ्रान्सको राजधानी पेरिसमा भएको वार्तापछि सो सहमति भएको हो। राष्ट्रसंघद्वारा समर्थित प्रधानमन्त्री फेज अल साराज र लिबियाको पूर्वी भाग नियन्त्रण गरिरहेका सैनिक नेता खालिया हफ्तारबीच सो वार्ता भएको थियो। लिबियामा सन् 2011मा कर्णेल मोहम्मद गद्दाफीको सरकार अपदस्थ भएपछि आन्तरिक संघर्ष हुँदै आएको छ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले लिबियामा अब शान्ति र मेलमिलाप कायम हुने विश्वास समेत व्यक्त गर्नुभयो। सम्झौतामा आगामी वर्ष आम चुनाव गराउने कुरा पनि समावेश छ। अब आर्थिक समाचार। व्यवस्थापिका संसदको अर्थ समितिले पुँजीगत खर्च कम हुनुको कारण तत्काल खोजी गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको हिजो बसेको बैठकले पहिलो चौमासिकमा 20%, दोस्रो चौमासिकमा 40% र तेस्रो चौमासिकमा 40%का दरले पुँजीगत खर्च गर्ने व्यवस्था मिलाउन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र अर्थ मन्त्रालयलाई निर्देशन दिएको हो। पुँजीगत खर्च बढ़ाउने गरी आवश्यक नीतिगत व्यवस्था गर्न सरकारलाई पुनः सचेत गराउनु परेको समितिका सभापति प्रकाश ज्वालाले जानकारी दिनुभयो। समितिले आर्थिक वर्षको अन्त्यतिर बजेट अत्यधिक दुरूपयोग हुने गरेको निष्कर्ष निकाल्दै त्यसलाई रोक्न पनि कड़ा कदम चाल्न सरकारलाई निर्देशन दिएको छ। त्यसैगरी काटिएको चेक तत्काल सटही गर्न पनि सम्बन्धित संघ संस्थाहरूलाई निर्देशन दिन पनि अर्थ मन्त्रालयलाई सचेत गराइएको समितिले जनाएको छ। बैठकमा अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले पुँजीगत खर्चका नाममा नेपाली जनताले तिरेको करलाई पानी बगाएझै बगाउन नहुने बताउँदै हाल देखिएको समस्या समाधानका लागि मन्त्रालय लागि परेको जानकारी गराउनुभयो।
कार्यतालिका अनुसार कडाइका साथ काम गराउने, नियमित अनुगमन प्रणाली व्यवस्थित गर्ने, साथै काटिएका चेकहरू तत्काल सटै गर्न सम्बन्धित कार्यालयले निर्देशन दिन अर्थ मन्त्रालयको ध्यान आकर्षण गर्ने।
धादिङमा राजस्व संकलनमा 46% वृद्धि भएको छ। विकास बजेटहरू बढ़ी खर्च हुनु र बुढी गण्डकी जलविद्युत आयोजनाको मुआवजा वितरणका कारणले राजस्व संकलनमा अत्यधिक वृद्धि भएको कोष तथा लेखा नियन्त्रक कार्यालय धादिङले जनाएको छ।
धादिङ जिल्लामा यस वर्ष राजस्व संकलनमा 46% वृद्धि भएको छ। कोष तथा लेखा नियन्त्रक कार्यालय धादिङले दिएको जिल्लाको वित्तीय विवरण अनुसार आर्थिक वर्ष 2073-74 मा अघिल्लो आर्थिक वर्षको तुलनामा राजस्व संकलनमा 46% वृद्धि भएको हो। यस वर्ष कुल 36,47,82,862 रुपैयाँ राजस्व संकलन भएको छ। आर्थिक वर्ष 2072-73 मा कुल 24,91,26,142 रुपैयाँ राजस्व संकलन भएको थियो भने आर्थिक वर्ष 2071-72 मा 19,69,89,315 रुपैयाँ राजस्व संकलन भएको थियो। विगतका वर्षहरूमा भन्दा यस वर्ष राजस्व संकलन अत्याधिक वृद्धि हुनुमा विकासका बजेटहरू बढी खर्च हुनु र बुढी गण्डकी जलविद्युत आयोजनाको मुआवजा वितरण गर्दाको पुँजीगत लाभकर प्रमुख कारक रहेको कोष तथा लेखा नियन्त्रक कार्यालय धादिङका प्रमुख यज्ञ प्रसाद ढकालले जानकारी दिनुभयो। धादिङ जिल्लामा आर्थिक वर्ष 2073-74 मा कुल 11 अर्ब 7 करोड़ 51 लाख 39,388 रुपैयाँ खर्च गरिने गरी अख्तियारी आएको थियो। त्यसमध्ये पुँजीगततर्फ 1 अरब 72 करोड़ 30 लाख 9,810 रुपैयाँ थियो भने चालुतर्फ 9 अरब 35 करोड़ 21 लाख 29,578 रुपैयाँ थियो। भूकम्प पीडितहरूको अनुदान यसै चालुतर्फ रहेको थियो। आर्थिक वर्ष 2073-74 मा पुँजीगत बजेटतर्फ 29% अर्थात 50 करोड़ 36 लाख 75,876 रुपैयाँ खर्च हुन नसकी फ्रिज भएको छ। अघिल्लो वर्षको तुलनामा झण्डै 20 करोड़ भन्दा बढी रकम यस वर्ष बढी फ्रिज भएको हो। विकासे कार्यालयका प्रमुखहरू बजेट खर्च गर्नका लागि कुनै योजना नबनाउने र अन्तिम समयमा आएर हतार हतार कार्यक्रम सञ्चालन गर्ने हुनाले पनि पुँजीगत बजेट खर्च नभई फ्रिज हुने क्रम बढिरहेको प्रमुख कोष नियन्त्रक ढकालले बताउनुभयो। पुँजीगत बजेट खर्च नहुनुमा विकासका बजेट खर्च गर्ने कार्यालयहरू 11 महिनासम्म आनन्दसँग बस्ने र अन्तिम एक महिनामा हतार हतार योजना बनाउने गर्नाले बजेट खर्च नहुने प्रविधि बढ्दै गएको देखिन्छ। त्यस्तै बुढी गण्डकी जलविद्युत आयोजनाको लागि जग्गा अधिकरण गरी मुआवजा वितरण गर्नको लागि 2 अर्ब 50 करोड़ रकम आएकोमा 92% रकम वितरण गरिएको छ। यो फ्रिज नहुने रकममा पर्ने भएकोले प्रक्रिया पुगेका डुबान पीडितहरूलाई छिट्टै बाँकी रकम पनि वितरण गरिने जिल्ला प्रशासन कार्यालय धादिङले जनाएको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ।
अब खेलकुद समाचार। नेपाल आईसीसी U19 विश्वकपमा छनौट हुन असफल भएको छ। हिजो भएको समूह चरणको अन्तिम खेलमा अफगानिस्तानसँग 96 रनको हार बेहोरेपछि नेपालले छनौट चरण पार गर्न सकेन। अफगानिस्तान भने अर्को वर्ष न्यूजील्याण्डमा हुने U19 विश्वकपमा स्थान बनाउन सफल भएको छ। सिंगापुरमा अफगानिस्तानले दिएको 196 रनको विजय लक्ष्य पछ्याएको नेपाल 40.6 ओभरमा 99 रन जोड्दा अल आउट भएपछि 96 रनले पराजित भयो। दुई अंकले पछि परिसकेको नेपाललाई विश्वकपमा स्थान बनाउन अफगानिस्तानमाथि निकै ठूलो अन्तरको जित निकाल्नु पर्ने थियो, तर नेपालले ठूलो अन्तरको हार बेहोर्यो। नेपालका लागि दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 48 रनको योगदान दिए। पाँचौं नम्बरमा आएका दिपेन्द्रले 81 बल खेलेर 7 चौका र 1 छक्का प्रहार गरे। यसअघि टस जितेर पहिले ब्याटिङ रोजेको अफगानिस्तानले इब्राहिम जादरानको शतकको मद्दतमा 46.5 ओभरमा सबै विकेट गुमाएर 195 रन बनाएको थियो। अब मौसम सम्बन्धी जानकारी। देशभर आज सामान्य बदली भई धेरैजसो स्थानमा फाटफुट वर्षा हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। हौस् त यिनै प्रसंगसहित हामी समाचार बुलेटिनको अन्त्यमा आइपुगिसकेका छौं। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। शेरबहादुर देउवा प्रधानमन्त्री निर्वाचित हुनुभएको करिब 1.5 महिनापछि मन्त्री परिषदलाई पूर्णता दिने तयारी। आज मन्त्रीमण्डल विस्तार हुँदै। निर्वाचन क्षेत्र निर्धारण आयोगद्वारा कार्यविधि र कार्ययोजना तयार, समयसीमाभित्रै प्रतिवेदन बुझाइने आयोगका पदाधिकारीको भनाई। अमेरिकी कंग्रेसको तल्लो सदनद्वारा रसिया विरूद्ध नाकाबन्दी लगाउने प्रस्ताव बहुमतद्वारा पारित।
लिबियामा 6 वर्षदेखि संघर्षरत दुई पक्षबीच युद्ध विराम गर्ने विषयमा फ्रान्सको पेरिसमा सहमति। र आईसीसी अन्डर 19 एसियाली विश्वकप छनौट अन्तर्गत सिंगापुरमा हिजो भएको खेलमा नेपाल अफगानिस्तानसँग 96 रनले पराजित। हवस् त, यिनै प्रसंगसहित अहिलेलाई समाचार बुलेटिन सकियो। एनटीभी न्यूज हेर्दै गर्नुहोला। नमस्कार।